मात्र पुलिस स्टेसनमा पुलिसहरूले चाहिँ पीडित पक्षलाई चाहिँ 2 मिनेटको लागि मात्र भेट्न दिएको थियो। अनि 2 मिनेटको लागि भेट्न दिएको थियो। अनि भेट्न जाँदाखेरि अनि त्यो जुन हत्यारालाई चाहिँ जुन बलात्कारपछि हत्या गरेको चाहिँ रहेछ, त्यो कुरा चाहिँ खुलस्त पारेको छ है।
युवतीको शव 9 दिनपछि मात्र भेटियो। काठमाडौँ बसपार्क नजिक भेटिएको युवती आइसा मगरको हत्या 9 दिन अघि नै भएको खुलेको छ।
अनि टोयलेट जाने क्रममा चाहिँ उसले चाहिँ कोठा सफा गर्दै थियो अरे त्यो स्टाफले, अनि उसले चाहिँ जबरजस्ती बलात्कार गरेर अनि मारेको भनेर उसले स्वीकारेको छ। सबैजनालाई नमस्ते साथीहरू, यहाँ चाहिँ आइसा नानीको साथी भेट्न आउनुभएको छ। उहाँ चाहिँ एकदम भावुक हुनुहुन्छ। सम्हाल आफूलाई अब के गर्ने, अचानक यस्तो घटना भयो। अरू मनको कुराहरू के भन्नु थियो साथीलाई?
भन्नु त केही छैन। अब जसले उसलाई यस्तो गर्यो उसलाई कडाभन्दा कडा सजाय पाओस्।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो आवाज।
सोच्नुहोस् त, जम्मा 500 को न्युमा एउटा व्यक्तिले अर्को व्यक्तिको हत्या गर्न सक्छ? हो, सक्छ, किनकि काठमाडौँमा एउटा त्यस्तै घटना घटेको छ। काठमाडौँको नयाँ बस पार्कमा शनिबार बोराभित्र प्याक गरेर फालिएको अवस्थामा फेला परेको शवको पृष्ठभूमि त्यही 500 रुपैयाँमा पुगेर जोडिएको छ। शनिबार बिहान नयाँ बस पार्क स्थित चक्रपथको किनारमा फेला परेको उक्त शवको अनुसन्धानका क्रममा प्रहरीले नजिकैको एक होटलमा काम गर्ने भान्सेलाई पक्राउ गरेको छ भने उनले 500 को न्युमा आफूले ती युवतीको हत्या गरेको स्वीकार गरेका छन्।
नमस्ते सबैजनालाई, म चाहिँ आइसाको सानो मम्मी हो, मेरो दिदीको छोरी। उसको चाहिँ सबैले फेक न्युज बनाइरहेको छ। सबभन्दा पहिलो कुरो सबैलाई बिन्ती गर्छु मैले, त्यो फेक न्युजहरू चाहिँ नबनाइदिनु होला। अनि टोयलेट जाने क्रममा चाहिँ उसले चाहिँ कोठा सफा गर्दै थियो अरे त्यो स्टाफले, अनि उसले चाहिँ जबरजस्ती बलात्कार गरेर अनि मारेको भनेर उसले स्वीकारेको छ। जबरजस्ती बलात्कार गरेर मारेको छ नानीलाई, दुईजना पुलिसको अगाडि उसले स्वीकारेको छ। त्यसैले त्यो फेक न्युजहरू नहालिदिनु होला। अनि हामीले पुलिससँग के माग गऱ्यौँ भने त्यो होटेल सिल गरिदिनु अनि साहुहरूलाई कारबाही गर्नु भन्दाखेरि प्रहरीले चाहिँ के भन्नुभयो भने होटेल सिल गर्न मिल्दैन हामीले भन्यो।
काठमाडौँको टोखा नगरपालिका 9 स्थित नयाँ बस पार्कमा शनिबार शव भेटिएको तेस्रो लिङ्गीको भनिएको यो शव महिलाको भएको पुष्टि भएको छ।
नमस्कार सम्पूर्णलाई। धेरैजनाले चाहिँ यो न्युज चाहिँ हेर्नुभयो होला है। अनि जुन यो चाहिँ बस पार्कमा, काठमाडौँको बस पार्कमा भेटिएको जुन त्यो मृतकको चाहिँ म फुपू हो, म फुपू बोल्दैछु अहिले चाहिँ। मेरो भाउजूको छोरी हुनुहुन्छ उहाँ चाहिँ, अनि काठमाडौँमा पढिराख्नु भएको थियो है। अनि
मात्र पुलिस स्टेसनमा पुलिसहरूले चाहिँ पीडित पक्षलाई चाहिँ 2 मिनेटको लागि मात्र भेट्न दिएको थियो। अनि 2 मिनेटको लागि भेट्न दिएको थियो। अनि भेट्न जाँदाखेरि अनि त्यो जुन हत्यारालाई चाहिँ जुन बलात्कारपछि हत्या गरेको चाहिँ रहेछ, त्यो कुरा चाहिँ खुलस्त पारेको छ है, दुईजना पुलिसको अगाडि। अनि त्यसपछि जुन पीडितको अगाडि पनि। अनि जुन बलात्कार गरेको, बलात्कार गर्दाखेरि उसले मानेन, मैले बलात्कार गर्न खोज्दाखेरि अनि त्यसपछि मैले उसलाई उसको मुख थुनेर चाहिँ उसलाई हत्या गरेको भनेर चाहिँ त्यस्तो चाहिँ त्यो अपडेट उसले चाहिँ त्यो भनेको छ, स्वीकारेको छ उसको अपराध चाहिँ। अनि यसको सुरुवात चाहिँ कसरी भएको रहेछ भन्दाखेरि अनि जुन नानी चाहिँ त्यो होटेल जुन काठमाडौँको बसपार्क नजिकै एउटा कुण्डला होटेलमा चाहिँ, त्यो होटेलको नाम चाहिँ कुण्डला हो होइन। त्यो होटेलमा चाहिँ नानी चाहिँ खाजा खानको लागि गइरहेको थियो अरे होइन, उसको साथीहरूसँग बेला बेलामा खाना खान चाहिँ गइरहेको थियो अरे। अनि सो त्यहाँ चाहिँ अनि त्यो दिन चाहिँ जुन उसको हत्या हुँदाको दिन चाहिँ उसको साथीसँग गएको थियो अरे, एकजना केटी साथीसँग, लेडिजसँग। अनि ऊ चाहिँ गएको थियो अरे। अनि उसको साथीसँग गएको बेला चाहिँ उसको साथी चाहिँ अर्को रुममा गएर माथि कता हो कुन रुममा गएर सुतेछ होइन। अनि ऊ र त्यो जुन त्यो हत्यारा चाहिँ बसेर चाहिँ कुरा गर्दै रहेछन्। अनि ऊ त्यो हत्यारालाई चाहिँ उसले पहिल्यैबाट चिन्थ्यो अरे, उनीहरू चाहिँ साथी रहेछ क्या। अनि पहिल्यैबाट चिनेको कारणले त्यो कुकसँग चाहिँ अब त्यहाँ चाहिँ खाना खान जाने होइन, चिनेको रहेछ। अनि त्यसपछि त्यहाँ कुरा गर्दै गर्दाखेरि चाहिँ अनि उसले चाहिँ उनीहरू चाहिँ स्टाफ रुममा थियो अरे होइन, स्टाफ रुममा थियो अरे। अनि त्यसपछि चाहिँ अनि उसले चाहिँ जबरजस्ती गर्नु चिच्याउँदाखेरि चाहिँ उसले नमानेपछि उसले चाहिँ मुख थुनेर चाहिँ नानीको हत्या गरेको रहेछ। अनि त्यसपछि हत्या गरिसकेपछि पनि अनि उसले चाहिँ 1-2 दिनसम्म सायद त्यो लासलाई चाहिँ उसले त्यहीँ लुकाएको रहेछ क्या। अनि त्यसपछि बल्ल उसले 1-2 दिन पछाडि बल्ल रातिको 1 बजे उसले मौका खोजेर चाहिँ बाहिर जुन त्यो फोहोर फाल्ने ठाउँमा, जुन बस पार्कको अगाडि फोहोर फाल्ने ठाउँमा लगेर चाहिँ उसले त्यो फालेको रहेछ होइन, नानीलाई चाहिँ त्यहाँ फालिदिएको रहेछ। अनि एउटा मलाई त अचम्म पनि लागिरहेछ, उसले त्यो स्वीकार्यो होइन। अनि त्यसपछि त्यो नानीलाई तपाईँहरूले एकछिन सोच्नु न होइन, त्यो नानीलाई चाहिँ जुन बलात्कार गर्दासम्म अनि त्यसरी हत्या गरेर अनि त्यो 1-2 दिनसम्म सब त्यही होटेलभित्रै लुकाएको। होटेलमा काम गर्ने मान्छेहरू त एउटा मात्रै त हुन्न पक्का पनि, त्यत्रो ठुलो होटेल, अब कुन्दला भनेपछि सायद ठुलै होला, मैले त देखेको छैन, ठुलै होला होइन। त्यो होटेलमा अब अरू स्टाफहरू पनि थियो होला नि त, अनि त्यहाँको साउजी थियो होला, अनि कहाँ गयो त त्यत्रो एक चाहिँ त्यहाँ लुकाउँदाखेरि चाहिँ थाहा हुँदैन त, अनि त्यहाँको साउजीले पनि थाहा पाएन त, अनि अरू स्टाफहरू चाहिँ खोइ त, स्टाफ रुममा त स्टाफहरू पनि हुन्छ नत्र भने त, अनि उनीहरू दुईजना एक्लै त थिएन होला होइन। अनि मलाई चाहिँ यहाँभित्र केही झोल छ जस्तो लागिरहेको छ साथीहरू होइन।
सबैजनालाई नमस्ते साथीहरू, यहाँ चाहिँ आइसा नानीको साथी भेट्न आउनुभएको छ। उहाँ चाहिँ एकदम भावुक हुनुहुन्छ। हिजोदेखि कन्ट्याक्टमा मैले भिडियो हालेको थिएँ अनि उहाँ चाहिँ भेट्न आउनुभएको छ आज यहाँ। नानु, तिमी आइसाको साथी हो?
हजुर।
कहाँदेखि आएको भेट्न?
म मित्र नगरदेखि।
कहिले थाहा पाए यस्तो घटना चाहिँ?
मैले हिजो थाहा पाएँ।
अनि आइसा सानैदेखिको साथी हो? के भन्न चाहन्छ?
भन्नु त के भन्नु, अब सानैदेखि साथी हो, यस्तो हुँदा नि भेट्न सकिन्न।
सम्हाल आफूलाई, अब के गर्ने, अचानक यस्तो घटना भयो। अरू मनको कुराहरू के भन्नु थियो साथीलाई?
भन्नु त केही छैन। अब जसले उसलाई यस्तो गर्यो उसलाई कडाभन्दा कडा सजाय पाओस्। लास्ट गाह्रो भयो।
गाह्रो भयो? ल ल हुन्छ, सजाय त पाउँछ, हामीले त्यसको उ गर्दैछौँ। अब उसलाई न्याय सजाय को कोले के के गरेको, एकजना चाहिँ उहाँ चौकीमा छ। हामी सजाय सबैजनालाई खोजी गरेर उ गर्छौँ, टेन्सन नगर। तिमी भेट्न आयौ, धेरै खुसी लाग्यो। उसको आत्मालाई शान्ति होस् भनेर हामीले सबैले कोसिस गर्नुपर्छ। अनि के भन्न चाहन्छौ?
के भन्नु,
नरौ नरौ, अब के गर्ने त, अब अचानक त्यस्तो घटना भयो। अब को कोले मिलेर के के गरेको हो त्यो चाहिँ छानबिन हुँदैछ। एकजना चाहिँ उहाँ कब्जामा छ, चौकीमा छ, अब अरू पनि खुलासा हुन्छ। अब हामीले कसरी हुन्छ उसलाई मुक्ति दिलाउन पर्छ होइन? त्यही हो। ल तिमीलाई धेरै धेरै धन्यवाद, यहाँसम्म भेट्न आयौ। सानैदेखिको साथी, मैले भिडियो हालेको थिएँ, त्यो भिडियो हेरेर कन्ट्याक्ट गरेर आयौ। आफूले आफूलाई सम्हाल, के गर्ने, मान्छेको जिन्दगी हो, एक दिन न एक दिन मर्न त सबैलाई पर्छ, तर त्यस्तो तरिकाले मर्यो, अब के भन्नु है, त्यस्तो तरिकाले त्यस्तो गरेको, तिनीहरूलाई कडाभन्दा कडा सजाय होस् भन्ने हामी चाहन्छौँ। त्यही हो, अब नरौ। यहाँ चाहिँ नानुको साथी भेट्न आएको छ, उसलाई चाहिँ गाह्रो भइरहेको छ। अब हामी सबैजना मिलेर उसलाई न्याय दिनपर्छ होइन, उसको आत्माले शान्ति पाओस्। सबैजनालाई हामीले कडाभन्दा कडा सजाय दिनपर्छ। नरौ नरौ, सम्हाल आफूलाई।
यो न्युज सुनेर कसम रातभरि पनि सुत्न सकेको छैन।
अनि कहाँ सुत्न सकिन्छ त, आफूसँगै मिलेर सँगै खाएर हिँडेको साथी हो।
न भेट्न पायो न केही गर्न पायो।
अब हामी सबै मिलेर चाहिँ उसलाई कसरी कसरी न्याय दिने, कसरी मुक्ति दिलाउने भन्ने हामी चाहिँ त्यो खोजी छानबिनहरू गर्नुपर्छ है। आफूलाई सम्हाल, गाह्रो त सबैलाई भएको छ, हामी कति दुःखमा छौँ, मान्छेहरूले कति फेक न्युज बनाएर हालेको छन्, तर त्यो लास चाहिँ हाम्रै आइसाको हो भन्ने हिजो हामीले सबै त्यहाँ गएर हेरेर हामीले पत्ता लगायौँ। आज गएर अनि सबै सोधपुछ गरेर त्यसलाई मिडिया लाएर हुन्छ कि कसरी हुन्छ, तिनीहरूलाई सबैलाई चाहिँ हामीले कब्जामा पार्नुपर्छ र भित्र हाल्नुपर्छ। आफूले सम्हाल, अब के गर्ने त, नहुनु घटना भइसक्यो। अब भइसकेपछि हामीले चाहिँ उसलाई कसरी मुक्ति दिने हो, कसरी न्याय दिने हो भनेर त्यो पछि लागौँ। हस्।
देश